ती पापी अपराधी गुन्डाले कान्छीलाई आफ्नो घरमा यातना दिएर दुःख पीडा दिएर राखिरहेका हुन्छन्। अब तिम्रो श्रीमानलाई डिभोर्स गरेर मसँग बिहे गर्नु बाध्य सिवाय अरू केही उपाय छैन तिम्रो भनेर ती गुन्डाले भनिरहेका हुन्छन्। र कान्छीले भने त्यहाँबाट भाग्ने कोसिस गर्छिन्, तर चारैतिर सेक्युरिटीहरू रहेपछि कान्छीले भाग्ने कुनै ठाउँ पाउँदिनन् र आखिर त्यहाँ एकजना महिला कामदार महिला दिदीलाई भनिरहेकी हुन्छन्, दिदी मलाई यहाँबाट भगाइदिनुहोस्, मेरो साना साना छोरीहरू छन्, ती साना छोरीहरूले मलाई खोज्दै होलान्, मम्मी कता गए कहाँ गए भनेर सोधिरहेका होलान्, ती सानी छोरीहरूलाई म माया मार्न सक्दिनँ भनेर दिदी मलाई यहाँबाट उद्धार गर्नुहोस् भनेर भनिरहेकी हुन्छन्। तर ती गुन्डा पापी अपराधीले भने कान्छीसँग बिहे गर्ने धुमधामका साथ बिहे गर्ने योजना बनाइरहेका थिए, माइतमै गएर बिहे गर्ने योजना बनाइरहेका थिए, अर्थात् सोचिरहेका थिए। तर त्यो योजना कान्छीले माइतमा गएर बिहे गर्यो भने कान्छीले मैले भिरेकै खुकुरीले मलाई हत्या गरेर मार्छ या ती गाउँ समाजले नै मलाई लखेट्छन् र बाँधेर कुटी कुटी मलाई मारिदिन्छन् भनेर सोचिरहेका हुन्छन्। मेरो सेक्युरिटीले समेत मलाई साथ छोडिदिन्छन् भनेर सोचिसकेपछि ती मनमा कुराहरू धेरै खेलाइसकिसकेपछि आफ्नै घरमा कान्छीसँग धुमधाम साथ बिहे गर्ने योजना बनाइसकिसकेपछि पण्डितलाई बोलाएर धुमधामका साथ बिहे गर्न अगाडि बढिरहेका हुन्छन् र कान्छीलाई जग्गामा उपस्थित गराउनको लागि ढिलो भइसकिसकेपछि कान्छी कहाँ गइन्, दुलै कहाँ गई भन्दै पण्डितले खोज्न थालिसकेपछि कान्छीलाई छिटै सिँगार पटार गरेर उपस्थित गराउँछन्। तर कान्छीले भने त्यो बिहे अस्वीकार गरिरहेको त्यो पण्डितले देखिसकेपछि यो बिहे जबरजस्ती भइरहेको रहेछ भनेर पण्डितले भन्न थालिसकेपछि त्यो पण्डितलाई आखिर ती पापी अपराधी गुन्डाले भने पैसा हातमा लगाइदिएपछि पण्डितले पनि त्यो बिहे अगाडि बढिरहेका हुन्छन्। तर कान्छीले भने त्यो आफ्नो सिउँदो सिन्दुर रङ्गाउन कोसिस गर्दाखेरि कान्छीले प्रतिकार गरिरहेकी हुन्छन्। यो हुनै सक्दैन भन्दै कान्छीले प्रतिकार गर्न थालिसकेपछि ती पापी अपराधी गुन्डाले भने जसरी भए पनि यो हाम्रो बिहे हुनुपर्छ र जसरी भए पनि तपाईँले मन्त्र पढेर यो बिहे सक्नुपर्छ भनेर ती पण्डितलाई भनिसकेपछि पण्डितले पनि बिहे अगाडि बढिरहेका हुन्छन्। तर म आउने भोलि पर्सि म आउँदाखेरि तर हाँसी खुसीका साथ बसेको देख्न पाउनुपर्छ भनेर भनिरहेका हुन्छन्।